यहाँहरूलाई हजुरको किचनमा स्वागत छ। यहाँहरूले हाम्रा भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिचिदिनु होला।
आज म चिकन ग्रेभी बनाउन गइरहेकी छु। यसको लागि मैले 2 घन्टा अगाडि चिकनलाई मेरिनेट गरेर फ्रिजमा राखेकी थिएँ। मेरिनेट गर्दाखेरि मैले यसमा 1 चम्चा जिरा धनियाँको पाउडर, 1 चम्चा चिकन मसला, 1 चम्चा रातो धुलो खुर्सानी, 1 चम्चा बेसार, 1.5 चम्चा जति नुन मिक्स गरेकी थिएँ। त्यसमा मैले आधा कागती पनि मिक्स गरेर राखिसकेकी छु। ग्रेभीको लागि हरियो खुर्सानी, 1.5वटा जति प्याज चपिङ गरेर राखेकी थिएँ, त्यसलाई मिक्सरमा राखिसकेँ। दुईटा टमाटर मिक्सरमा राखिसकेँ कटिङ गरेर। अब म यसलाई राम्रोसँग ग्राइन्ड गर्छु। अब म यसलाई ग्राइन्ड गर्न जाँदैछु। हाम्रो टमाटर, प्याज, खुर्सानी राम्रोसँग ग्राइन्ड भइसकेको छ, लेदो बनिसकेको छ। यसलाई म कचौरामा खनाउन जाँदैछु। अब म पेनमा 3 चम्चा जति तेल राख्छु। यसलाई राम्रोसँग हिट हुन दिनुपर्छ। थोरै तेलबाट धुवाँ जस्तो आउन थालेपछि यसमा म जिरा फ्राई गरेँ। अब म पहिल्यै मेरिनेट गरेर राखेको मासुलाई यसमा छोडिदिँदैछु। मासु राम्रोसँग मेरिनेट भइसकेको छ। अब म यसलाई राम्रोसँग चलाई चलाई 10 मिनट जति यसरी नै पकाउँछु। लो फ्लेममा पकाउनुपर्छ यसलाई। यसको मासुभित्र रहेको सबै पानी निस्किन्छ। अब यसलाई छोप दिनुपर्छ। म फेरि यसलाई चलाउँदैछु। यसलाई चलाई चलाई यसको पानी सुकुन्जेल यसरी नै पकाइराख्ने। हाम्रो मासुको पानी बिस्तार बिस्तार निस्किँदै र सुक्दैछ। बेला बेलामा यसलाई छोप्दै चलाउँदै गरिराख्नुपर्छ। हाम्रो मासु राम्रोसँग रोस्ट जस्तो भइसकेको छ, तेल बाहिर निस्केको छ, राम्रोसँग पाकिरहेछ। अब म यसमा लसुनको पेस्ट राख्दैछु, अदुवा लसुनको पेस्ट। यसलाई राम्रोसँग पाक्न दिनुपर्छ। अब म यसमा अघि नै ग्राइन्ड गरेर राखेको टमाटर, प्याज र खुर्सानीको लेदोलाई राख्दैछु। यसलाई राम्रोसँग पकाउनुपर्छ। यो पाकिसकेपछि यसको माथि माथि तेलको बबल्सहरू आउँछ। यसमा म अब थोरै तातो पानी मिक्स गर्न जाँदैछु। अब यसलाई 5 मिनट जति पाक्न दिनुपर्छ। हाम्रो चिकन ग्रेभी पाकेर खाउँ खाउँ लाग्ने भइसक्यो। हेर्नुहोस् त, खाँदा साह्रै टेस्टी छ। अब म यसलाई बोलमा खनाउन जाँदैछु। चिकन ग्रेभी रोटीसँग, चिउरासँग, खानासँग पनि मजाले खान सकिन्छ। हजुरहरू पनि यसरी नै चिकन ग्रेभी बनाएर इन्जोय गर्नुहोला। चिकन ग्रेभी पाकेर खाउँ खाउँ लाग्ने भइसक्यो। यसमा म कसुरी मेथी पनि राखेकी छु माथिबाट। हजुरहरूले यसको सट्टा धनियाँ पनि राख्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। हजुरहरूको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।